सदा शिव जय महादेव।
बोल ब्रह्मादि भगवानको जय हो। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेवा।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव।
हर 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 महादेव।
हर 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 महादेव।
हर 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 महादेव। अब एउटा हाम्रो वरिष्ठ भजन गायक हेर्नुहोस्, अति मिठो स्वर हाम्रा भजन गायक महानन्द पाठकजीको मिठो भजन हजुरहरू सुन्ने, गाउने, नाच्ने, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ।
गोविन्द भगवानको, पूज्य व्यास देवीजीहरूको, सबैले प्रेमले भन गोविन्द भगवानको।
जय हो, जय हो,
अनुसुता भजन। भक्तवत्सल भगवानको।
जय हो।
वृन्दावनको यो गल्ली त्यो गल्ली मलाई कृष्ण न पार बिचल्ली झझल्को लाइरहेछ।
नाच्नु होला है, नाच्नु होला।
ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ।
आमाहरू सबैजना अगाडि आउनु त, अगाडि सबैजना अगाडि आउनु त,
वृन्दावनको यो गल्ली त्यो गल्ली मलाई कृष्ण न पार बिचल्ली झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ।
अगाडि अगाडि। ए हो।
ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। कमलको फुलैमा भमरा आउन कृष्ण देऊ हामीलाई सहारा झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। कमलको फुलैमा भमरा आउन कृष्ण देऊ हामीलाई सहारा झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। जय हो।
जाउँ त भने बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। जाउँ त भने बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ।
भोले भण्डारी भगवानको पूर्ण ब्रह्म सनातन भोलेनाथ भगवान शङ्करको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै हाम्रो यो स्कन्द पुराण अन्तर्गतको नेपाल महात्म्य, हिमवत खण्डको नेपाल महात्म्य तथा श्री शिव महापुराणका सङ्कल्पकर्ता हुनुहुन्छ पूज्य राजानन्द माण्डव्य स्वामीजी, उहाँलाई सादर वन्दन गर्दछौँ। र हामीलाई 11 दिनसम्म हामीले 1 गतेदेखि कथा गरे हो, 1 गते कलश यात्रा, 2 गते 11 दिनसम्म हामीले कथा गऱ्यौँ। हामीलाई एकछिन पनि नछोडिकन हामीलाई भजनमा हर कुरामा साथ दिने हाम्रा कलाकार बन्धुजनलाई सादर वन्दन गर्दछौँ। त्यस्तै गरी साउन्ड सिस्टममा हामीलाई साथ दिनुभएको छ। हजुरहरूले सुन्न कहाँबाट पाउनुहुन्थ्यो र यो माइक नभए भए, उहाँहरूलाई पनि सादर वन्दन गर्दछौँ। हाम्रा यी कथा भजन जति पनि हाम्रा यहाँबाट सत्सङ्गात्मक कार्यक्रमहरू भइराखेका छ, शिवपुराणका कथा प्रचार प्रसार गरिदिनु भएको छ हाम्रो यहाँ क्यामेराम्यानहरू, उहाँहरूलाई पनि सादर वन्दन गर्दछौँ। उद्घोषकज्यूलाई पनि सादर वन्दन र जति पनि दानवीर भक्तजनहरू हुनुहुन्छ हजुरहरू सबैलाई सादर वन्दन। यहाँ खट्नुभएका सम्पूर्ण स्वयंसेवकलाई पनि सादर वन्दन र समुपस्थित सबै भक्तजनहरूलाई सादर नमन गर्दै अब हामी कथामा प्रवेश गर्नेछौँ। यो श्री शिव महापुराणको कथा हजुरहरूले 11 दिन सुन्न भ्याउनु भएको छैन भने आज कथा सुनेर तिलार्चन गर्नुभयो भने पुरै 11 दिन कथा सुनेको फल मिल्छ। अति पावन दिव्य कथा छ। हेर्नुहोस्, नन्दिकेश्वर भगवानले सनत कुमारलाई, ब्रह्माजीले नारदजीलाई, सुतजी महाराजजीले शौनक आदि 88,000 ऋषिमुनिहरूलाई यो शिव महापुराणको कथा बताइराख्नु भएको छ। कोटि रुद्र संहिता, भगवान शङ्करका कोटि अवतारको वर्णन छ यहाँ शिव महापुराणमा। भगवानको एउटै अवतारको त लीला वर्णन गर्न सकिँदैन भने कोटि अवतार सम्झनुहोस् त, कोटि अवतार लिएर भोलेनाथ भगवान शङ्करले के के लीलाहरू गर्नुभयो त, त्यो सम्पूर्ण कथा यहाँ रहेको छ। अनगिन्ती अवतारहरू छन्। भगवानले महाबल, अघि एकपटक महाबल शिवलिङ्ग चाहिँ भारतको पश्चिम दिशातर्फ पर्दछ भनेको छ। त्यो कालेश्वर आदि गरेका शिवलिङ्गहरू पनि छन्। रावणले हाम्रो नेपालमा आएर गोकर्णेश्वर पनि यहाँ गोकर्णेश्वरको पूजा गरेको प्रसङ्ग पनि यहाँ रहेको छ। माघ कृष्ण चतुर्दशीमा यो गोकर्णेश्वर धाम, हजुरहरूलाई थाहा छ गोकर्णेश्वर देख्नु भएको छ? कसले दर्शन गर्नुभएको छ? हात उठाउनुहोस् त। हामी त्यही गोकर्णेश्वर नजिकै आसपासमा छौँ है। भगवान पशुपतिनाथ र गोकर्णेश्वर नजिक नजिकै हुनुहुन्छ। अति दिव्य धाम हो हाम्रो गोकर्णेश्वर पनि। यो शिव महापुराणमा गोकर्णेश्वर धामको पनि उल्लेख छ, पशुपतिनाथको पनि उल्लेख छ। द्वादश ज्योतिर्लिङ्ग मध्ये केदारेश्वर र भगवान पशुपतिनाथ दुईटा जोडेपछि मात्रै एउटा ज्योतिर्लिङ्ग बन्दछ। केदारनाथ हामीले दर्शन गरिसकेपछि यदि हाम्रो यो नेपालको पशुपतिनाथको दर्शन गरेनौँ भने आधा मात्रै दर्शनको फल मिल्छ, पूर्ण मिल्दैन। पूर्ण शिरोभाग चाहिँ नेपाल हो, पशुपतिनाथ हो। आजकल धेरै धेरै जसो भन्नुहुन्छ केदारेश्वरको शिरोभाग चाहिँ डोलेश्वर भन्नुहुन्छ। हुन त डोलेश्वरमा पनि भोलेनाथ भगवान शङ्करको त्यहाँ गेटमै लेखिदिनु भएको छ केदारेश्वरको शिरोभाग भनेर, तर वास्तवमा सत्यता त्यो होइन। पुराणमा जे व्यासजीले जे उल्लेख गर्नुभयो त्यो चाहिँ सत्यता हो। केदारेश्वर भगवान डोलेश्वर चाहिँ ज्योतिर्लिङ्गभित्र पर्दैन, केदारेश्वरको शिरोभाग त्यो होइन, पशुपतिनाथ नै हो। जो एउटा शिवलिङ्ग त्यहाँ धाम चाहिँ तीर्थ चाहिँ डोलेश्वर हो, तर शिरोभाग चाहिँ नेपालको पशुपतिनाथ नै हो। पछि आउँछ केदारेश्वरको प्रसङ्गमा यो पशुपतिनाथको कथा आउँछ। अब यसैमा अनेकौँ शिवलिङ्गमध्ये एउटा चाण्डालीको सद्गतिको कथा वर्णन गरिएको छ। एउटी ब्राह्मणकी छोरी थिइन्, सौमिनी नाम गरेकी। उनको विवाह गरिदिए ब्राह्मणले योग्य वर छानेर। विवाह भएको केही महिना नबित्दै उनको पतिको प्राण गयो। प्राण गइसकेपछि विधवा भइन्। विधवा भइसकेपछि उनलाई के गरे, एउटा चाण्डालले विवाह गरेर लग्यो। चाण्डाल भनेको जसको स्वभाव राक्षस छ, अभक्ष्य भोजन गर्दछ, नराम्रा कुकर्म गर्दछ, चाण्डाल भन्छौँ नि होइन। अलि धेरै बोल्नेलाई, नचाहिँदो कुरा गर्नेलाई, नचाहिँदा काम गर्नेलाई कस्तो चाण्डाल रहेछ भन्छ, गाली गर्दा भनिँदैन। त्यो चाण्डालले लग्यो, उसका व्यवहार बानी व्यवहारहरू बिग्रिए, अत्यन्त दुःख भयो। त्यो चाण्डाली के भएछ अर्को जन्ममा भने धेरै वर्ष बितेपछि उसले धेरै कष्ट पाएर मरी। त्यो चाण्डाली जीवनभरि व्यक्तिले पाप कर्म गरेको छ भने उसको मरणान्त अत्यन्त दुःख हुन्छ, कष्ट हुन्छ मर्ने समयमा। हामीलाई थाहा छैन हाम्रो अन्त्य अवस्था के हुन्छ, हामीलाई पत्तो छ त, जानु त छ नि एक दिन। हामी जस्तो सुकै हौँ, सुखी हौँ, दुखी हौँ, धनी हौँ, गरिब हौँ, तर एक दिन त हाम्रो मृत्यु निश्चित छ। हेर्नुहोस्, कसरी मर्नुपर्छ हामीलाई थाहा छैन। त्यही भएर हामीले हर समय चाहिँ के को याद गर्नु रे भने हाम्रो मरणको बेलामा कस्तो अवस्था होला भनेर याद गर्नु रे। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि। हाम्रो शास्त्रहरूले के भन्छन् भने जन्म दुःख हो रे। हामीलाई जन्मदा कति दुःख भएको थियो होला, अहिले त भुल्यौँ। हामी जतिसुकै जे जे भए पनि हामी सबैजना आमाका गर्भमा नै बसेर आएको हो। आमा जस्तै हुन्, झुत्री हुन्, झाम्री हुन्, बुढी हुन्, हामी सबै जति अलि ठाटिएर हिँडे पनि हाम्रो जन्म भनेको आमाबाटै भएको हो। आमाका गर्भमा बस्दा कसरी बस्यौँ हामी थाहा छ? यसरी जब 7 मासमा हाम्रो गर्भमा प्रवेश भयो, चेतना पस्यो। चेतना पसेपछि आमाले भोजन गर्नुभएका भोजनले पोल्थ्यो, कति पीडा हुन्थ्यो। त्यो त साँघुरो घेरामा कसरी बसेका थियौँ होला सम्झनुहोस् त। त्यही भएर जन्मलाई दुःख भनेको छ। फेरि पनि हाम्रो जन्म नहोस् भन्नको लागि यो कथा सुन्नु परेको, नत्र त जन्मदै मर्दै त हामी 84 लाख जुनीमा जन्मदै मर्दै गर्दै आएका हौँ नि, होइन र? 84 लाख पटक जन्म्यौँ, 84 लाखै पटक मऱ्यौँ, अहिले बल्ल मानव भइयो। फेरि पनि जन्म, फेरि पनि मऱ्यौँ, फेरि पनि जन्म लियौँ भने त यो जुनी पाएको के काम भयो र? अर्थ हुँदैन। अब जन्म भगवानको चिन्तन गरेर अब यो जुनीलाई सुधार्नको लागि नै भगवानले मानव चोला दिनुभयो। जन्म दुःख हो। हामीले यो चोलामा भगवानको चिन्तन गरेनौँ, भगवानका कथा सुनेनौँ, भगवानका कीर्तन गरेनौँ भने फेरि पनि जन्मने। पुनरपि जननम पुनरपि। हाम्रो स्वामीजी हुनुहुन्थ्यो यहीँ शङ्कराचार्य मठमा, अहिले ब्रह्मलीन भइसक्नुभयो। हजुरहरू कतिजनाले चिन्नु भएको छ? हात उठाउनुहोस् त। रामानन्द स्वामीजी कतिजनाले सुन? दुईजना मात्रैले लाज मर्नु भएन। विभूति हाम्रो देशको, हेर्नुहोस् उहाँ हामी 5 वर्षदेखि उहाँको सङ्गत गरेर बसेका थियौँ यहाँ, यहीँ शङ्कराचार्य मठमा। सानो बाबाले ल्याउनुहुन्थ्यो। के भन्नुहुन्थ्यो? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम् इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे।
भज गोविन्द।
भज गोविन्दलाई भज, भज गोविन्दलाई। गोविन्दलाई भज्दैन भने हे मूढ मध्ये फेरि जन्मदै फेरि मर्दै फेरि जन्मदै फेरि मर्दै कतिचोटि जन्मेर पर्यो। यो श्लोक जतिखेर नै भन्नुहुन्थ्यो प्रवचन गर्दाखेरि। त्यही भएर जन्म दुःखम जरा दुःखम, जरा भनेको बुढ्यौली, बुढ्यौली कति दुःख हुन्छ हेर्नुहोस् त। हामी बुढो भएकै छैन। मान्छेले दुईटा कुरा चाहिँ चाहँदैन रे, बुढो हुन पनि चाहँदैन, मर्न पनि चाहँदैन। यो दुईटा कुरो कसैलाई चाहिएको छ त? यो नभए सुखै छैन। बुढो त अब न जवानीमा मर्ला ठेगान छैन, नमरी त सुख छैन, नमरी सुख छ। एक दिन त सम्झनुहोस् त, यो सम्झ्यो भने पो अनि वैराग आउँछ त। वैराग आउनुपर्छ मान्छेलाई। हेर्नुहोस्, जन्म दुःखम, बुढ्यौली कति दुःख हुन्छ, शरीर वृद्ध हुन्छ, कान सुन्दैन, आँखा देख्दैन, तर मन चाहिँ पहिलाको जस्तै हुन्छ, चाहेको पाउँदैन उसले। उसको त्यो बुढाका कुरा कसले सुनिदिन्छ अहिलेको जमानामा? वेदना पोखौँ भनेर खोजिरहेको हुन्छ, सुन्न कोही चाहँदैन। बुढ्यौली पनि दुःख हो। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः। जाया भनेको हाम्रो शास्त्रले त पत्नीलाई पनि दुःख भनिरहेछ, दुःख अरे पत्नीलाई दुःख। पत्नी पनि किन दुःख अरे त भन्दा धर्म पत्नी भइन् भने त त्यो सुख हो। पतिलाई धर्मको मार्गमा हिँडाइन् भने, अब धर्मको मार्गमा हिँडाउँदिनन्, बाधा पार्दछिन् भने पत्नी पनि दुःखै हो। पति पत्नीको माया पनि स्वार्थै हो। हेर्नुहोस् है, वास्तवमा नि त्यो पति मरेको बेलामा पत्नी उहाँ उहाँ छाती पिटी पिटी किन रोको थाहा छ? पतिको मायाले होइन, अब म एक्लो भएँ भनेर रोको हो, अब मलाई कसैले हेर्दैन भनेर रोको हो। त्यो बिचरा उसो आफ्नो स्वार्थ नभइकन मान्छे बाँच्दैन। हेर्नुहोस्, त्यही भएर पत्नीलाई पनि दुःखै भनेको छ। जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम। अन्त्यकाल त झन् महादुःख छ। यो शरीर छुट्ने बेलामा हाम्रा यी शास्त्रहरूले भनेको छ कि करोडौँ एउटा बिच्छीले टोक्दा त कति कष्ट हुन्छ भने करोडौँ बिच्छीले टोकेको भन्दा पनि कोटी गुणा चाहिँ कष्ट चाहिँ यो शरीर छुट्ने बेलामा हुन्छ भनिएको छ। त्यही भएर अन्त्यकाल महादुःखम तस्मात् जागृहि जागृहि, हे मानव जाग। चाण्डालीले के गरी त जीवनभरि ब्राह्मणको कुलमा जन्मिएर चाण्डालसँग विवाह गरी। ल, हाम्रो यो शिव महापुराणमा हाम्रो डाक्टर हाम्रो हरिदाई पनि आउनुभयो, खुसी लाग्यो, खुसी लागेको छ है। हामी जति बिरामी भए पनि उहाँलाई भन्न गइहाल्छौँ, घाँटी दुख्यो भने लौ न स्टेप्सिल दिनुहोस् भन्ने गइहाल्ने। यहाँ भन्नुभयो के गरे चाण्डाली मरेपछि अर्को जुनीमा चाहिँ त्यो चाण्डाली के भइछ त भन्दा भगवान शङ्करको पूजा नगरेको हुनाले अन्धी भई, दुइटै आँखा नभएकी अन्धी भई। अन्धी भइसकेपछि के गर्ने, अब अर्काले जे दियो त्यही खाने, अर्काको जुठो खाएर बाँच्न थाली। एक दिन चाहिँ धेरै समय उसले ठुलो पाप कर्म गरेको हुनाले धेरै समय खान पाएन, भोकी थिए, शिवरात्रिको दिन थियो, मन्दिरमा पुगेछ झुकिएर। त्यो चाण्डाली दोस्रो जुनीमा झुकिएर मन्दिरमा पुगेछ, शिवरात्रिको दिन छ, शिवालय छ, भक्तजनहरूको भिड छ, यसो केही खान दिन्छन् कि भनेर हात थापेकी थिए। एउटा भक्तले त बेलपत्र मागे होला भनेर बेलपत्र हालिदिएछ हातमा। बेलपत्र हालिदिएपछि यसो खान खोजेछ, खानेकुरो होइन रहेछ भनेर झुकिएर त्यो बेलपत्र फालिदिए उसले। फालिदिएर झुकिएर कहाँ पऱ्यो त? शिवलिङ्गमा परेछ। हेर्नुहोस्, यो खानेकुरो होइन भनेर त्यो बेलपत्र हातबाट यसो फालिदिएकी थिए, शिवलिङ्गमा परेछ। के हुन गयो? अन्जानमा शिवरात्रिको दिनमा शिव पूजा हुन पुग्यो।
शिव पूजा हुन पुगेको हुनाले त्यो चाण्डालीले के भयो त सद्गति प्राप्त गरे भने भोलेनाथ भगवान शङ्करको जानी जानी पूजा गर्दाखेरि कस्तो गति मिल्ला ल भन्नुहोस् त। झुक्किएर उसले त्यो बेलपत्र, उसले फ्याँकेको बेलपत्र शिवलिङ्गमा पर्दा त भगवान शङ्करको धामलाई प्राप्त गरी भने हामीले जानेरै श्रद्धापूर्वक प्रेमपूर्वक भगवान शङ्करको पूजा गऱ्यौँ भने हाम्रो मोक्ष सम्भव छ, भगवानलाई चिन्न सक्छौँ भन्नेको छ। अब फेरि बिचमा एउटा भजन गरौँ, त्यसपछि कथा गरौँला। बोली भोले भण्डारी भगवानको जय हो,
भोले भक्तवत्सल भगवानको,
जय होस्।
भोले भक्तवत्सल भगवानको। हरे पाइन दर्शन बडा छ पीर, नपुगेको छैन कै मन्दिर, जप्दैछु तिम्रै नाम।
आमाहरू सबैजना अगाडि आउनु होला है नाच्नको लागि,
संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम।
सबैजना आउनु त। जय हो,
पाइन दर्शन बडा छ पीर, नपुगेको छैन कै मन्दिर, जप्दैछु तिम्रै नाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम।
जय हो,
भोले भण्डारी भगवान की।
खोज्दै हिँडे म कुना कुना, वृन्दावन मथुरा यमुना, जप्दैछु तिम्रै नाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। खोज्दै हिँडे म कुना कुना, वृन्दावन मथुरा यमुना, जप्दैछु तिम्रै नाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम।
जय हो। हाम्रो सबै आमाहरू उठाउँ त, एकपटक अगाडि आउनु त सबैजना। भगवानको भजनमा झुमेर नाच्नु होला है सबैजना। ए जस्मिन आऊ, अगाडि आएर नाच त, आऊ आऊ आऊ।
कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने, जप्दैछु तिम्रै नाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने, जप्दैछु तिम्रै नाम।
जप्दैछु तिम्रो नाम।
संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम।
जय हो भोले भण्डारी भगवानको।
कृष्ण तिमी आउँछौ कि भनेर बसेको छु प्रभुलाई सम्झेर, जप्दैछु तिम्रै नाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। कृष्ण तिमी आउँछौ कि भनेर बसेको छु प्रभुलाई सम्झेर, जप्दैछु तिम्रै नाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम। संसारैमा भुलेछु हे कृष्ण, आउन लिन आउँछु तिम्रै धाम।
भोले भण्डारी भगवान की।
पुगेको छैन, अब एउटा थपौँ क्यार।
थपौँ थपौँ, आमाहरू जान लाग्नुभयो पछाडि। अब एउटा थपौँ अनि भजन।
भजन आउँछ है अब एउटा।
भक्तवत्सल भगवानको राधा कृष्ण भगवानको आजको आनन्दको
जय हो, जय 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 हो।
हरे श्री पशुपतिनाथ भगवानको
जय हो,
ज्ञानदाता गुरुदेवको
जय हो।
गुरुमाताको रामका भोले भण्डारी भगवान की, राष्ट्रदेव पशुपतिनाथ की, द्वादश ज्योतिर्लिङ्ग की।
जय हो,
अब हामीहरूले लगभग 2 बजे हाम्रो तिलार्पणको कार्यक्रम छ। आज हाम्रो 11औं दिन, हामीले 2 गतेदेखि श्री शिव महापुराणको कथा आरम्भ गऱ्यौँ। आज साङ्गता छ। आज श्री शिव महापुराणमा तिलार्पणको कार्यक्रम छ। त्यसैले अब हामीहरूले सट्ट सट्ट कथा भन्नेछौँ कि सौराष्ट्रमा सोमनाथ ज्योतिर्लिङ्ग उत्पन्न भयो, त्यो चन्द्रमाले स्थापना गर्नुभयो। चन्द्रमाले गुरुकी पत्नी तारा हरण गरेका हुनाले पाप लाग्यो चन्द्रमालाई। त्यसै कारणले उहाँले पापको प्रायश्चित स्वरूप सोमनाथ पहिलो ज्योतिर्लिङ्ग स्थापना गर्नुभयो। यसै गरी दारुकावनमा नागेश ज्योतिर्लिङ्ग स्थापना गर्नुभयो। केदारेश्वर ज्योतिर्लिङ्ग नरनारायण, एकपटक नरनारायण भगवानले स्थापना गर्नुभएको केदारेश्वर ज्योतिर्लिङ्ग। एक समय 5 पाण्डवहरू तीर्थयात्रा जानुभएको थियो केदारेश्वर दर्शन गर्नका लागि भनेर। जब पुग्नुभयो केदारेश्वर भगवानको दर्शनार्थ, दर्शन गर्न लाग्नु भएको थियो, त्यति बेला भगवान केदारेश्वर चाहिँ त्यहाँबाट महिष भनेको छ। महिष भनेको भैँसीको भाले, त्यो रूप धारणा गर्नुभयो भगवान केदारेश्वरले। महिषको रूप धारणा गर्नुभयो। हतनपत्त 5 पाण्डवले भगवान त हिँड्न लाग्नुभयो यहाँबाट भनेर यसो समात्न लाग्नु भएको थियो। त्यो ढाड मात्रै समात्नु भएछ, शिर उछिटेर आएर यो पशुपतिमा बसेको। त्यसैले केदारेश्वरको आधी भाग शिरो भाग चाहिँ पशुपतिनाथ भयो। बोलिए भोले भण्डारी भगवान की, केदारेश्वर भगवान की,
जय हो,
पशुपतिनाथ भगवान की।
जय हो।
अब विश्वेश्वर ज्योतिर्लिङ्ग काशीमा स्थापना भयो। त्यसपछि परल्याम भनेको चिताभूमि, चिताभूमिमा एकपटक रावणले यस्तो तपस्या गर्यो, यस्तो तपस्या गर्यो, रावणका 10 शिर, 10वटा शिरमा भगवान शङ्करलाई शिर काट्दै हवन गर्दै गरेर अन्तिममा रहेको एउटा शिर पनि काटेर हवन गरे। ल हेर्नुहोस्, हामी रावण जतिको छौँ त, हामी त रावण सुन्ने बित्तिकै हामीलाई मन पर्दैन नि रावण, मनपर्छ त। तर रावण जतिको पनि हामी छैनौँ नि त, छौँ त। रावण नभए राम कथा बन्दैन थियो। राम छ थियो र तर भगवान रामको चरित्रको महिमा बखान भयो। त्यसै हुनाले भोलेनाथ भगवान शङ्करको परम भक्त रावण, रावणले एकपटक भगवान शङ्करको ठुलो तपस्या गरेर शिर काट्दै हवन गर्दै गर्यो। त्यसपछि भगवान शङ्कर 9वटासम्म शिर काटिसकेपछि दशौंको पालामा भगवान शङ्कर प्रकट भएर भगवान शङ्करले भन्नुभयो, हे रावण, तँलाई के इच्छा छ, वरदान माग। त रावणले भन्नु लाग्यो, भगवान हजुरलाई लगेर लङ्कामा स्थापना गर्न सकौँ, हजुर मेरा लङ्कामा हजुर बस्नुपर्नेछ, हे भगवान म हजुरलाई आज लिएर जान्छु। यस्तो कोही होला त? हामीले आजसम्म भगवानलाई हे भगवान हाम्रो घरमा जाउँ भनेका छौँ त? भगवानलाई नबोलाई भगवान आउनुहुन्न नि। त्यसैले रावणले भन्यो, भगवानले हुन्छ भन्नुभयो, भगवान शङ्कर लिङ्ग रूप बन्नुभयो, रावणलाई भन्नुभयो, हे रावण म जान त जान्छु, एउटा शर्तमा जान्छु। तिमीले बाटोमा लिएर जाँदाखेरि बाटोमा कहीँ पनि मलाई नराखिकन लङ्का पुऱ्यायो भने म उहीँ बस्नेछु, बिचमा कतै राख्यो भने म उठ्ने छैन। भगवान शङ्करले भन्नुभयो। त्यसपछि लिएर आउँदै थियो बाटोमा, शिवलिङ्ग हातमा लिएर आउँदै थियो। देवताहरूलाई डाहा हो, छटपटी परेपछि देवताहरूले भन्न लागे, अब यो रावण भगवान शङ्करको परम भक्त भयो भने त संसार उत्पात मचाउँछ। यस्तो लागेर देवताहरूले, वरुण देवताले रावणका शरीरभरि पानी भरिदिनु भयो, जल भरिदिनु भयो। शरीरमा जल भरिसकेपछि उसलाई लघुशङ्का जाने इच्छा भयो, शिवलिङ्ग लिई लघुशङ्का जान मिलेन, अब लघुशङ्का जान पर्ने, के गर्ने त, शिवलिङ्ग त राख्नु पर्ने। त्यति बेला एउटा गोठालो आयो। गोठालो आइसकेपछि गोठाला दाई, हजुरलाई मैले यो शिवलिङ्ग दिन्छु, हजुरले भुइँमा नराख्नु होला है, म लघुशङ्का जानेछु भन्यो रावणले। त्यसपछि त्यो गोठालोलाई शिवलिङ्ग दिएर ऊ लघुशङ्का गयो। दुई मुहूर्त भइसक्यो, लघुशङ्का कहिले जिउबाट सकिँदैन, के गर्नु सोच्ने। त्यसपछि गोठालोले बोकिराखेका थिए, गरौँ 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 शिवलिङ्ग उचाल्नै सके। उठाउन नसकेपछि कति बेरसम्म बोकिरहने र आउँदैन रावण। नआइसकेपछि गोठालोले त्यो शिवलिङ्ग त्यहीँ राखिदियो। आफू लघुशङ्का सकेर आउँदा त भगवान शङ्करलाई भूमिमा राखिसकेको छ उसले। अब के गर्नु, त्यहीँ पूजा गर्यो रावणले, भगवान शङ्करलाई उकाउन सकेन। शिवलिङ्ग उकाउन नसकेपछि त्यही चिता भूमिमा रावणले वैद्यनाथ ज्योतिर्लिङ्ग स्थापना गर्यो। रावणले स्थापना गरे ज्योतिर्लिङ्ग वैद्यनाथ। त्यसपछि भगवान रामले स्थापना गर्नुभयो रामेश्वर ज्योतिर्लिङ्ग। रामेश्वर ज्योतिर्लिङ्ग भगवान रामले रावणलाई उद्धार गर्न जाने बेलामा राम पनि भगवान शङ्करका भक्त र रावण पनि भगवान शङ्करकै भक्त। हे भगवान, म हजुरको परम भक्त रावणको उद्धार गर्न जाँदैछु, त्यसैले पापको प्रायश्चित्त स्वरूप अथवा हजुर जस्तो रावण जस्तो ऊ तामसी भक्त चाहिँ म होइन भन्दै रामेश्वरको स्थापना गर्नुभयो भगवान रामले। रामले भन्नुभयो, हे भगवान हजुर रामेश्वर, अब यो शिवलिङ्गको नाम रामेश्वर हुनेछ, रामस्य ईश्वर रामेश्वर भन्नुभयो। त्यसपछि शिवले भन्नुहुन्छ, हे राम होइन होइन त्यस्तो होइन, राम यस्य ईश्वर रामेश्वर, राम नै जसका ईश्वर हुन् भन्नुहुन्छ भगवान शङ्कर। राम भन्नुहुन्छ राम जसका ईश्वर हुन्, रामका ईश्वर शिव, शिवका ईश्वर राम। राम र शिवमा भेद छैन, शिवका हृदयमा राम, रामका हृदयमा शिव। त्यसैले रामेश्वर स्थापना गरेर सेतुबन्ध बाँधेर पुल बनाएर, क्षार समुद्रमा पुल बनाएर सारा बानरी सेनाका साथ लङ्कामा गएर भगवान रामले सारा दुष्ट अत्याचारीलाई उद्धार गर्नुभयो। रामले रावणलाई उद्धार गर्नुभयो, कुम्भकर्णलाई उद्धार गर्नुभयो, लक्ष्मणजीले मेघनाथको उद्धार गर्नुभयो। रावणको जेठो छोरो मेघनाथ इन्द्रजितलाई मार्नका लागि 14 वर्षसम्म ननिदाएको अखण्ड ब्रह्मचर्यमा रहेको व्यक्तिले मात्रै मार्न सक्थ्यो। त्यसैले कसले त लक्ष्मणजीले मार्नुभयो मेघनाथलाई। त्यसैले अन्त्यमा भगवान रामले सीता लिएर आउन लाग्नुभयो। स्वर्णमय लङ्का मिल्या थियो रामलाई। लक्ष्मणले भन्नुभयो, हे दाजु, यो स्वर्णमय लङ्का हामीले जितेकै छौँ, यहीँ बसौँ न त भन्नुभयो लक्ष्मणजीले। के भन्नुभयो? नमे लक्ष्मण रोचते अपि स्वर्णमयी लङ्का, नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। रामले भन्नुभएको के भन्नुभयो? हे लक्ष्मण, मलाई नरोचते भनेको मलाई मन पर्दैन। अपि स्वर्णमयी लङ्का, सुनकै लङ्का होस् तापनि मलाई अवश्य मन छैन। मलाई त जननी मेरी आमा उता हुनुहुन्छ अयोध्यामा, नगरी छ मेरो अयोध्या, त्यसैले मलाई आफ्नै जन्मभूमि र आफ्नै माता मलाई प्यारो छ। मलाई यो स्वर्ण सुनकै भए पनि चाहिएन। सुनको भएर हुन्छ र? आफ्नो जननी र आफ्नो जन्मभूमि समान संसारमा के छ र? विदेशीलाई थाहा हुन्छ यो कुरा, हजुरका छोरा नातिलाई थाहा भइसकेको छ, थाहा भइसकेको छैन। मर्ने बेलामा चाहिँ म आफ्नै भूमिमा आउँछु भन्ने कतिलाई छ। विदेश बसेर के गर्नु, डिबी परेर के गर्नु, पिआर परेर के गर्नु, मर्ने बेलामा त यहीँ आउने इच्छा छ नि सबैलाई। उहाँ त मर्न चाहिँ गाह्रो हुन्छ अरे विदेशमा, होइन? मर्न, जलाउन अथवा अन्त्येष्टि गर्न चाहिँ सबैभन्दा खतरा कुरा विदेशमा।
त्यसैले मर्ने ठाउँ त आफ्नै चाहियो नि। बोले भोले भण्डारी भगवान की।
अब भजन गरौँला।
अब एउटा भजन फेरि, धेरै बेर कथा भन्न त मन लाग्छ, तर आज अब श्रोताहरू हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो काम हुन्छ, एकछिन पनि त्यहाँ गएको कथै मात्रै हो, नाच्नै पाइएन भन्नुभयो भने त। बोलिए भोले भण्डारी जय हो।
कृष्ण कन्हैया लालको यो जुनीमा कृष्ण जे पर्छ पार, अर्को जुनी जानु मनै नपार। यो जुनीमा कृष्ण जे पर्छ पार, अर्को जुनी जानु मनै नपार, अर्को जुनी जानु मनै नपार।
अगाडि आउनु होला, अगाडि आउनु होला सबैजना।
जय हो।
कृष्ण कन्हैया लाल की, भोले भण्डारी भगवान की।
ओम श्री राधे ओम ओम। उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, पूज्य देवीजीहरूबाट हामी कथा श्रवण गरिरहेका छौँ। अत्यन्तै आदरणीय आचार्य सरासरी चौलागाई शाकम्भरी, यसै गरी आचार्य कार्य चौलागाई शाम्भवी देवीजीहरूको मुखारविन्दबाट हामीले कथा श्रवण गरिरहेका छौँ। अब भने म केही दाता समूहलाई जोड्ने अनुमति चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, गौतम बुद्धले एउटा अत्यन्तै दिव्य वाणी प्रस्तुत गर्नुभएको थियो। आँखाले कुनै पनि आकर्षक वस्तुलाई देखेपछि त्यसको सामान्य रूप वा वर्णनबाट यदि तिमी आकर्षित हुन्छौ भने तिमी विनाशको बाटोतर्फ परिलक्षित भइरहेका छौ। अत्यन्तै यो पुण्य वचनबाट मैले के कुरा तपाईँहरू सामु राख्ने अनुमति चाहन्छु भने आज यो पाँचको क्षेत्रमा धेरै पण्डालहरू लागेका छन्, धेरै यहाँ सुन्दर सुन्दर धेरै गुरुहरू पनि हुनुहुन्छ, अत्यन्तै धेरै दिव्य प्रवचन चलिरहेको छ। मैले गौतम बुद्धकै वाणीबाट मैले यो कुरा तपाईँहरू सामु राख्ने अनुमति चाहन्छु। जुन व्यक्तिले राष्ट्रलाई पूजा गर्न सक्दैन, जसले यो देश नै नरह्यो भने हाम्रो आश्रम कहाँ रहन्छ? यो हाम्रो धर्म नै रहेन भने हाम्रा मन्दिरहरू कहाँ रहन्छन्? यो नेपाल अहिलेसम्म विश्वमा कसैको अगाडि घुँडा नटेकेको देश नेपाल नै रहेन भने हामी यहाँ कहाँ रहन्छौँ? यही सङ्कल्प गरेर पूज्य गुरुदेवले नेपाललाई एउटा कैलाश धाम निर्माण गरौँ भन्ने महान सङ्कल्प लिएर अगाडि बढ्नुभएको छ। आमा बुवाहरू, म सबै सबै आमा बुवाहरूलाई सविनय अनुरोध गर्न चाहन्छु, आज विश्वमा सबैभन्दा वीर गोर्खाली भनेर चिनिने हामी नेपालीहरू धेरै वर्ष भएको छैन, आज सबैभन्दा सस्ता लेबरहरू पाइने देश नेपाल, यसै गरी सबैभन्दा राजनीतिक खिचलो भएको देश नेपाल र सबैभन्दा विकासको गति अगाडि नबढेको देश नेपाल, सबैभन्दा दुखी नेपाली भएर आज हामी बाँचिरहेका छौँ। यो वर्तमान परिस्थितिमा हामीले यो राष्ट्र निर्माण अब हामी युवाहरूले नै गर्नुपर्छ। हामीले चाह्यौँ भने यस्तै पवित्र मन लिएर आम नेपाली जनता समक्ष गयौँ भने कुनै पनि काम असम्भव छैन भनेर यस युगका सङ्कल्पकर्ता राजानन्द माण्डव गुरुदेवले एउटा सङ्कल्प गर्नुभयो योभन्दा अगाडि, जहाँ नेपाल र नेपालीको गौरव, नेपालीको पहिचान, नेपालीको ढाका टोपी र नेपालीको पोसाक दौरा सुरुवाललाई सबै सबैले आत्मसात गर्नुपर्छ। यो संसदमा होस् या कुनै कार्यक्रममा होस् अथवा पार्टीमा होस्, हरेक ठाउँमा यसलाई लगाउनुपर्छ भनेर एउटा सङ्कल्प लिएर अगाडि बढ्नुभयो र अन्ततोगत्तो त्यसले एउटा सबैको एउटा माया पायो, प्रेम पायो। आज नेपालका हरेक नेताहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै सबैले राष्ट्रिय पोसाकको रूपमा नेपालको दौरा सुरुवाल र टोपीलाई ग्रहण गर्नुभएको छ। यो सङ्कल्प गर्नुहुने, यो हुनुपर्छ भनेर गर्ने अभियन्ता हुनुहुन्छ यस यदि सङ्कल्पकर्ता राजानन्द माण्डव्य गुरुदेव। उहाँलाई एकपटक सबैले जोरदार तालीले सम्मान गरौँ। अत्यन्तै आदरणीय गुरुदेव हुनुहुन्छ र उहाँले फेरि एउटा सङ्कल्प गर्नुभयो, अब नेपाल गरिब भयो, नेपालको विकास हुन सकेन, नेपाललाई विश्व सामु चिनाउनको लागि म एकजना व्यक्ति भनेको म यो देशको राष्ट्रपति पनि होइन, म यो देशको प्रधानमन्त्री पनि होइन, म यो देशको सिपाही पनि होइन भनेर एउटा अत्यन्तै उच्च विचारका साथ उहाँले एउटा सङ्कल्प गर्नुभयो, नेपालमा कैलाश धाम बनाउनुपर्छ, विश्वभरिका पर्यटकहरूलाई नेपाल ल्याउनुपर्छ र नेपाललाई विश्व सामु एउटा छुट्टै गर्विलो एउटा महत्त्वका साथ विश्वले हेर्नुपर्छ भनेर अब नेपालमा कैलाश धाम बनाउनुपर्छ भनेर अगाडि बढ्नुभयो राजानन्द माण्डव गुरुदेव। र हामी सबैलाई निमन्त्रणा गर्नुभयो। हामी एक महिनाको लामो बसाइको लागि विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट हामी आएका छौँ। अब यो सङ्कल्पलाई एकजना व्यक्तिले 50 करोड दिँदैमा यो कैलाश धाम निर्माण गर्नु त्यति उपयुक्त हामीले ठानेनौँ, किनकि त्यो व्यक्तिको हुन जान्छ भोलि, त्यो व्यक्तिले भन्नु कि मैले बनाएको कैलाश धाम भन्न सक्छ। त्यसैले हामीले फेरि एउटा के सङ्कल्प गऱ्यौँ भने 3 करोड नेपाली सबै सबैलाई एउटै मालामा उनेर सबै सबैले एक एकवटा इट्टा दान गरेर यो कैलाश धाम निर्माण हुनुपर्छ भनेर फेरि हामीले सल्लाह गऱ्यौँ र एउटा पुण्य यस्तै यज्ञको माध्यमबाट हामी तपाईँहरू अगाडि हात फैलाइरहेका छौँ। आमाहरू बाबाहरू, 1111 रुपियाँ भनेको त्यति ठुलो कुरा पनि होइन, किनभने मैले तपाईँहरूको बिचमा अगाडि पनि भनिसकेको छु, दान नै धर्मको पूर्णता र धर्मको आभूषण हो।
थोमस एडिसनले भनेका थिए, जसले दान गर्छ त्यहाँभित्र के लेखिएको छ भने, थोमस एडिसनले के भनेका छन् भने, यदि कसैले दान गर्छ भने उसले छोरालाई संस्कार दिएको हुन्छ, यदि कसैले दान गर्छ भने समाजलाई पनि संस्कार दिएको हुन्छ, यदि कसैले दान गर्छ भने आफ्ना शत्रुहरूलाई पनि उसले के भनेको छ भने, हेर शत्रुता गर्नु हुँदैन है, दान गर्नुपर्छ, पुण्य गर्नुपर्छ भनेर उसले समाजमा एउटा संस्कार दिइरहेको हुन्छ। त्यसैले आमाहरू घर बिगारेर दान नगर्नुहोला। भन्न त यो अहिले फेसन के भएको छ भने एक एक गर्ने बित्तिकै दान गर्ने, दान दुरुपयोग भएको छ भन्ने कुरा हो, यो होइन। नेपालमा धेरै अभियन्ता धुर्मु सुन्तलीले पनि धेरै काम गर्नुभएको छ। हो, अहिले धुर्मु सुन्तली फाउन्डेसनबाट निर्मित यो रङ्गशाला केही कारणले त्यहाँ स्टप भएको छ, तर पनि धेरै बस्तीहरू उहाँले बनाइसक्नु भएको छ, धेरै पुण्यका कामहरू गरिसक्नु भएको छ, धेरै अभियन्ताहरूले हस्पिटल बनाउनु भएको छ, नभएकै होइन। तर यो अत्यन्तै पशुपतिनाथको यो पुण्य क्षेत्रबाट हेर्नुहोस् त, भगवान्को सङ्कल्प गरेर यो विश्वकै सबैभन्दा सबैले मान्ने यो पशुपतिनाथको यो सानिध्यबाट एउटा सङ्कल्प गर्नुभएको छ, घर घरबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ, यो अभियानमा सबैले साथ दिउँ भनेर हिजोसम्म धेरै दाताहरूले दान गरिसक्नु भएको छ। एक घर एक इँटा अभियान, यो कैलाश धाम निर्माणको लागि आफ्नो कसैको बुवा हुनुहुन्न, कसैको आमा हुनुहुन्न, कसैको छोराछोरी हुनुहुन्न भने पनि उहाँको सङ्कल्प गरौँ। कैलाश धाम जहाँ शिव पार्वतीको आसन छ, उहाँहरू बस्नुहुन्छ, त्यहाँ को नाउँमा दान गर्नु भनेको सबैभन्दा महत्त्वपूर्ण दान हो। त्यसैले ऊ त्यहाँ अगाडि सचिवालय रहेको छ। आमाहरू बाबाहरू सबैलाई म दान गर्नको लागि आग्रह गर्न चाहन्छु, किनभने 11,101 रुपियाँभन्दा माथि दिने दाताको नाउँ अब भन्ने कैलाश धामको एउटा शिलालेखमा, गेटमा शिलालेखमा नाम लेखिनेछ। 5,555 रुपियाँभन्दा माथि दिने दाताको नाउँ अब भन्ने कैलाश धामको आश्रममा ताम्रपत्रमा हजारौँ वर्ष पछाडिसम्म पनि लेखिनेछ भन्दै जग्गा दान गर्न चाहने दाताहरूले पनि एक आना, एक पैसा, एक रोपनी पनि दान गर्न सक्नुहुनेछ। आमाहरू बाबाहरू दान गरेर मैले भन्दा यो तपाईँहरूलाई इमोसनल रूपमा ल्याएको होइन, मैले भनिसकेको छु कि एकजना व्यक्तिले धेरै ठुल्ठुला कामहरू पनि गर्न सकिन्छ हामीले चाह्यौँ भने। त्यसैले सबैलाई म अनुरोध गर्न चाहन्छु, छोराछोरी परिवार समाजलाई संस्कार सिकाउनको लागि यो पशुपतिनाथको यो पुण्य क्षेत्रमा आएर एउटा इट्टा दान सबैलाई गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अगाडि सचिवालय छ, 1111 रुपियाँमा एउटा इट्टा दान गर्न सकिनेछ भन्ने कुराको जानकारी गराउँदै म भने अब दाता सम्मानलाई दिन चाहन्छु। र मैले एकजना यस्तो व्यक्तिको आसन ग्रहण गराउन गइरहेको छु। जब म यहाँ पशुपतिनाथमा पोखरादेखि यहाँ 11 दिन भइसक्यो म यहाँ आएको, पर्दा पछाडि रहेर यो यज्ञको सबै मेरुदण्डको रूपमा काम गर्नु भएको छ। अत्यन्तै आदरणीय देवीजी हुनुहुन्छ। मैले उहाँको नाम आज मात्रै जाने, हामी सँगै त थियौँ यहाँ, एउटै सँगै काम गर्थ्यौँ, तर पनि मैले उहाँलाई आज सम्झन चाहेँ यो व्यासबाट, यो मण्डपबाट। रुजु आत्रे खतिवडा, अत्रि खतिवडा हुनुहुन्छ काठमाडौँ बानेश्वरबाट, उठिदिनुहोस् एकचोटि। उहाँले अत्यन्तै यो यज्ञलाई यहाँसम्म ल्याउनुको लागि व्यवस्थापनको भूमिकामा अत्यन्तै सूक्ष्म तरिकाबाट माला कहाँ छ, गुरुहरू कहाँ आउँदै हुनुहुन्छ, खाना के कस्तो छ, यहाँ के चाहिएको छ, मण्डपमा के भइरहेको छ, अनि माण्डव्य गुरुदेवले के गर्नु भएको छ, हरेक कुराहरूको लेखाजोखा राख्ने यति प्रतिभाशाली आदरणीय व्यक्तित्वलाई मैले देखेँ। म पनि नतमस्तक छु, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ यातायात टेलिभिजनको समाचार सम्प्रेषण पनि गर्नुहुन्छ। आदरणीय व्यक्तित्व अत्यन्तै मृदुभाषी हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु भन्दै अब भने म दाता सम्मानलाई जोड्ने अनुमति चाहन्छु। अग्र समाज नेपालबाट काठमाडौँ बानेश्वर 30बाट अध्यक्ष हुनुहुन्छ अमृत बहादुर बुढाथोकी। हेर्नुहोस् त उहाँले के भन्नुभएको छ भने, पशुपतिलाई साक्षी राखेर पितृको नाउँमा मेरा सकल पितृहरूको वैकुण्ठवासको कामना गर्दै शिव पार्वतीको नाउँमा मैले दान गरेको छु कैलाश धामको लागि भन्दै यो यज्ञ पूर्ण रूपमा सफल होस् भन्दै उहाँले 3205 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। उहाँलाई हार्दिक सम्मान गर्दै उहाँलाई यो सम्मान ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी तुलसादेवी खनाल र सपरिवारबाट केराबारी 6 मोरङबाट उहाँले के भन्नुभएको छ भने, स्वर्गीय खडानन्द खनालको वैकुण्ठवासको कामना गर्दै पशुपतिनाथको यो सुन्दर पण्डालमा चलिरहेको शिवपुराण ज्ञान महायज्ञको माध्यमबाट मैले उहाँको वैकुण्ठवासको कामना गर्दै एउटा इट्टा कैलाश धाममा मेरो पनि भन्ने अभियानमा मैले साथ दिन गइरहेको छु भन्दै उहाँले पनि 1111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। उहाँलाई पनि ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, मैले धेरै पटक तपाईँहरूलाई जानकारी गराइसकेको छु। सचिवालय त्यहाँ रहेको छ। आफ्नो पितृको नाउँमा छोराछोरीको उज्जवल भविष्यको कामना गर्दै पशुपतिनाथलाई सुनाइरहेका छौँ। हामीले यहाँबाट बोलिरहेको एक रुपियाँ पैसा तपाईँलाई दिएको एक रुपियाँ पैसा कतै दुरुपयोग भयो भने, कतै नराम्रो काममा दुरुपयोग गर्यो भने यसको सम्पूर्ण दोष म पनि वाचन गरिरहेको छु, देवीजीहरूले पनि यहाँलाई वाचन गरिरहनु भएको छ। यो सबै यो एकीका सङ्कल्पकर्तालाई जानेछ। म पनि उहाँको विश्वास लिएर आएको छु, उहाँ त्यस्तो व्यक्ति हुनुहुन्न। त्यसैले खुलेर दान गर्नको लागि आग्रह गर्दै एकपटक सम्पूर्ण दानदातालाई जोरदार तालीले सम्मान गर्दै पूज्य देवीजीहरूको करकमलबाट यो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै अबको सम्पूर्ण कार्यक्रम पूज्य देवीजीहरूलाई समर्पण गर्दछु। र आज भने अलिकति धेरै भक्तजनहरूको भिड लाग्दैछ भन्ने सूचना प्राप्त भएको छ। हामी भजन पनि बिचबिचमा लिइरहनेछौँ, नाचिरहनेछौँ भन्ने कुराको जानकारी गराउँदै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। सबैजना आनन्दसँग रहनुहोला। जय होस्।
अब एउटा मिठो भजन गरौँ, हाम्रो यहाँ सम्मानको कार्यक्रम बाँकी नै छ।
सबै भक्तहरू नाच्नुहोला, अगाडि आउनुहोला।
जय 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 हो भोले बाबा हर बम बम, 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 जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँछौ डम डम डम, डमरू बजाउँछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, खेल्दैछ जुवा पार्वतीसँग, खेल्दैछ जुवा पार्वतीसँग, नाच्दैछ नटवर छम छम छम, नाच्दैछ नटवर छम छम छम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।